नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्द, भिडियो सुरु गरौँ नायिका नम्रता श्रेष्ठ र मोडल प्रिज्मा खतिवडाको ब्रेकअपको प्रसंगबाट। नेपाली चलचित्र क्षेत्रमा अभिनेता अभिनेत्रीहरूको प्रेम सम्बन्धले खुबै चर्चा पाउने गर्छ। कहिले छुटेका कुरा, कहिले प्रेम फर्किँदै गरेका कुरा त कहिले रोमान्सका कुरा। यसलाई उनीहरूका फ्यान तथा मिडियाले चासो दिने गर्छ। यसै क्रममा अभिनेत्री नम्रता श्रेष्ठको पनि प्रेम सम्बन्धमा पूर्ण विराम लागेको खबर बाहिरिएको छ। विगत 4 वर्षदेखि सम्बन्धमा रहेका उनले आपसी समझदारीमै अब एकअर्काको नहुने भनेर छुटिएको भनाइ छ। अलग भएको केही महिना बितिसके पनि यो खबर हालै मात्र बाहिरिएको हो। नम्रता पर्यटन व्यवसायी दावा स्टेफन शेर्पाको प्रेममा थिए। यी दुईको प्रेम यतिसम्म कि विवाह गर्ने योजनामा समेत थिए रे, तर किन सम्बन्धमा फाटा आयो भन्ने कुरा भने खुलेको छैन। नम्रता र दावा एक चलचित्रको प्रिमियरमा सँगै देखिएका थिए। त्यसयता यी दुईजना प्रेममा छन् भन्ने कुरा सबैले थाहा पाएका थिए। सामाजिक सञ्जाल इन्स्टाग्राममा समेत माया प्रेम भावका कमेन्ट गर्न सक्रिय नम्रता 2021 लागे यता पुरै यो कार्यमा निष्क्रिय छिन्। यसैले पनि सम्बन्धमा चिसोपन आएको भन्नलाई ठूलो बल मिल्छ। त्यसैगरी दर्शकहरूको प्रेमिल जोडियो सागर लाम्साल र प्रिज्मा खतिवडाको मायामा पनि पूर्ण विराम लागेको छ। सागर लम्साल म्युजिक भिडियोका चल्तीका मोडल हुन्। हास्य सिरियल भद्रगोलबाट चर्चामा आएका सागरले म्युजिक भिडियोमा पनि आफ्नो नाम बनाएका छन्। सागर केही समयदेखि मोडल प्रिज्मा खतिवडाको प्रेममा रहेको चर्चा थियो। उसो त सागर र प्रिज्माले आफूहरू प्रेममा रहेको खबरलाई स्वीकार भने कहिले पनि गरेनन्, तर पछिल्लो केही समयदेखि प्रिज्मा र सागर एकसाथ भिडियोमा देखिन छाडेका छन्। सामाजिक सञ्जालमा एकसाथ तस्बिर सेयर गरिरहने उनीहरूले पछिल्लो समय कुनै पनि तस्बिरहरू पोस्ट गरेका छैनन्। यो सँगै साङ्गीतिक बजारमा उनीहरूको प्रेममा ब्रेक लागेको चर्चा चल्न थालेको छ। सागर र प्रिज्मा केही महिना अघि अलग भइसकेको स्रोतले बतायो। दर्शकहरू, सागर यसै वर्षको फागुनमा विवाह गर्ने बताउँदै आएका थिए। उनको विवाह प्रिज्मासँग नै हुने अड्कल गरिँदै आएको थियो। यही विषयमा कुरा नमिल्दा उनीहरूबीच फाटो आएको स्रोतको दावी छ। सागर र प्रिज्मा आफूहरूको सम्बन्धमा दरार आएको कुरा सार्वजनिक नहोस् भन्ने चाहन्थे। प्रिज्माले पनि पछिल्लो समय ब्रेकअपको विषयमा नसोध्न सञ्चारकर्मीहरूसँग आग्रह गर्दै आएकी थिइन्। सागर र प्रिज्मा अहिले आफ्नै तरिकाले म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। हजुर दर्शकहरू, तपाईँहरू भने के भन्नुहुन्छ यसबारेमा कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी आदरणीय दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ। यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 आगामी फागुन 13 गतेबाट हलमा प्रदर्शन हुने भएको छ। दर्शकहरू, निर्माण कम्पनी आशुसेन फिल्म्सले बिहिबार फिल्मका दुई नयाँ पोस्टर सार्वजनिक गर्दै नयाँ रिलिज डेट घोषणा गरेको छ। गत वर्षको चैत 28 गते रिलिज मिति तय गरेको प्रेमगीतको तेस्रो सिक्वेलको रिलिज अन्तिम समयमा रोकिएको थियो। दशैंदेखि फिल्म हलहरू खुलेपछि र सूर्यवंशी जस्ता फिल्मले राम्रो प्रदर्शन गरेपछि फिल्म निर्मातालाई हौसला प्रदान गरेको छ। दर्शकहरू, प्रेमगीत 3 निर्माता एवं निर्देशक सन्तोष सेनले मुम्बईबाट फिल्म रिलिज मिति घोषणा गरेका हुन्। फिल्मको भारतीय साझेदार कम्पनी इम्पोसिबल फिल्मसँग छलफलका लागि भारत पुगेको उनले बताए। तत्कालै नेपाल र भारतमा संयुक्त रूपमा रिलिज नहुने भएपछि नेपालमै भए पनि एकल रिलिज गर्न लागि सन्तोष सेनले बताए। नेपाली दर्शक 2 वर्षदेखि फिल्मको पर्खाइमा हुनुहुन्छ। लामो समय रोकेर राख्ने कुरा पनि भएन। अब फिल्मको माहौल बनाउन पनि रिलिज गर्न लागेका हौँ, सन्तोष सेनले जानकारी दिए। दर्शकहरू, फिल्मले केही दिनमै नयाँ ट्रेलर रिलिज गर्ने तयारी समेत गरेको छ। प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्ममा शिव श्रेष्ठ, मनिष राउत जस्ता कलाकारहरूको पनि अभिनय रहेको छ। दर्शकहरू, फागुन 13मा प्रेमगीत 3 मात्र नभई अर्को नयाँ सिनेमा पनि आउने भएको छ। हजुर दर्शकहरू, आउँदो फागुन 13 गते दुई निर्माताको फिल्म एकसाथ भिड्ने भएको छ। 2 महिना अगाडि मल्टी स्टारर फिल्म लप्पन छप्पन 2ले महाशिवरात्रिलाई लक्षित गर्दै फागुन 13 गतेलाई प्रदर्शन मिति घोषणा गरेको थियो। तर प्रदर्शन मिति नजिकिँदै गर्दा समेत फिल्मको निर्माण टिम कानमा तेल हालेर बसेको देखेपछि बिहिबार निर्माता सन्तोष सेनले यही मितिमा फिल्म प्रेमगीत 3 रिलिज गर्ने घोषणा गरे। रोचक कुरा के छ भने दुवै फिल्मका वितरक एउटै हुन्। दर्शकहरू, फिल्मलाई कुन मितिमा लगाउने भन्ने कुरा निर्माता र वितरक बीच छलफल गरेपछि तय गरिन्छ। तर लप्पन छप्पन 2 र प्रेमगीत 3 का वितरक गोविन्द साई र मनोज राठी एउटै परे। एउटै वितरकका दुई फिल्मले एउटै मिति कसरी रोजे? के वितरकले हेलचक्राइ गरेका हुन् कि निर्माताको सो इच्छा हो? मनोज राठी आफूसँग दुवै फिल्मले सल्लाह नगरी रिलिज डेट घोषणा गरेको बताउँछन्। उनी भन्छन्, नेपाली निर्माताले न हामीले भनेको मान्छन् न हामीलाई मान्छे नै गन्छन्। हामी त पैसा लगाउने अनि बेवकुफ मात्र हुने हो। हामीले जानकारी बिनै रिलिज डेट घोषणा गरिन्छ भने हामीले के गर्न सक्छौँ र? दुवै फिल्मका निर्माता बसेर रिलिज डेटको बारेमा सहमति जुटाउन उनले आग्रह गरे। प्रेमगीत 3 का निर्माता सन्तोष सेनले भने आफूले वितरकसँग छलफल गरेपछि मात्र प्रदर्शन मिति घोषणा गरेको बताए। फिल्म रिलिज गर्ने जिम्मेवारी वितरकको हुन्छ अनि मैले वितरकसँग छलफल नै नगरी फिल्मको रिलिज डेट कसरी घोषणा गर्न सक्छु र वितरकले नै लप्पन छप्पन 2 फागुन 13 मा आउने नआउने टुङ्गो छैन भनेपछि मैले प्रदर्शन मिति घोषणा गरेको सन्तोष सेनले बताए। फिल्मको भारत प्रदर्शनको बारेमा छलफल गर्न अहिले मुम्बईमा रहेका सन्तोष सेनले नेपाल आएपछि वितरक र लप्पन छप्पन 2 को निर्माण टिमसँग बसेर रिलिजको विषयमा सहमति जुटाउन प्रयास गर्ने बताए। लप्पन छप्पन 2 का निर्देशक मुकुन्द भट्टलाई वितरक गोविन्द साईले प्रेमगीत 3 टिमले सल्लाह बिनै प्रदर्शन मिति घोषणा गरेको जानकारी गराएका छन् रे। मुकुन्द भन्दछन्, वितरककै हेलचक्राइ हो वा होइन थाहा भएन, तर हामी फागुन 13 गतेबाट पछाडि हट्दैनौँ। दुई ठुला फिल्म एउटै मिति फागुन 13 मा भिड्न लाग्नु निर्माता र वितरक मध्ये कसको राजनीति बुझ्न निकै नै गाह्रो छ। दर्शकहरू, तपाईहरू भने फागुन 13 मा कुन फिल्म हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ, लप्पन छप्पन 2 या प्रेमगीत 3? कृपया कमेन्ट गर्नुहोला र यसरी फिल्म जुदाउनु के राम्रो होला त तपाईहरूको विचार सेयर गर्नुहोला। त्यसैगरी दर्शकहरू, पूजा शर्मासँग तिक्तता बढेसँगै डिरेक्टर सुदर्शन थापा फिल्म क्षेत्रमा आफ्नो पुराना सहमित्रसँग बिग्रिएको सम्बन्ध सुधार्ने कोसिसमा लागेका छन्। दर्शकहरू, अबको केही समयपछि सन्तोष सेनको फिल्मको निर्देशक सुदर्शन थापा घोषित भए भने अचम्म नमान्दा हुन्छ। दुवैले केही दिन अघि स्ट्याटस सहित सामूहिक तस्बिर राखेर यसको सङ्केत पनि दिइसकेका छन्। गत सोमबार फेसबुकमा सेयर भएको एउटा तस्बिरलाई लिएर नेपाली फिल्म क्षेत्र तरङ्गित बनेको छ। आफूहरू दुईजनाको तस्बिरलाई स्वयं निर्माता सन्तोष सेन र निर्देशक सुदर्शन थापाले सामाजिक सञ्जालमा सेयर गरेका हुन्। सुदर्शन थापाले क्याप्सनमा लेखेका छन्, चलचित्रमा देखिने काल्पनिक पात्र नभई चलचित्र बनाउने दुई वास्तविक पात्रको भलाकुसारी। त्यसैगरी सन्तोष सेनले पनि फेसबुकमा लेखेका छन्, कलाकारलाई पर्दाको हिरो अनि आम दर्शकको सपनाको राजा सपनाको रानी मात्र बनाउने होइन, अलिकति भए पनि वास्तविक जीवनमा हिरो हुन हामी पनि जानेका छौँ। तर यो कुराको समाचार किन बनाउनु पर्यो भने प्रेमगीत रिलिजपछि दुवै बीचको सम्बन्ध इजरायल र प्यालेस्टाइन जस्तो भएको थियो, एकअर्कालाई सिद्धाएर मात्र छाड्ने किसिमको। यो झगडाको केन्द्रमा थिइन् नायिका पूजा शर्मा। सुदर्शनले नै डेब्यू गराएको भए पनि यो लडाईँमा प्रदीप खड्काले सन्तोष सेनलाई साथ दिए। एकातिर सुदर्शन र पूजा अनि अर्कोतिर प्रदीप खड्का र सन्तोष सेन। केही समय अघि सुदर्शनले मोडल सुप्रिया कटवालसँग इङ्गेजमेन्ट गरे। इङ्गेजमेन्टमा पूजाले सुदर्शनबाट निम्ति पाइनन्। दुनियाँबाट यो कुरा लुकाउन पूजाले सुदर्शन केही इङ्गेजमेन्टको दिन म्युजिक भिडियोको सुटिङ राखेकी थिइन्, तर त्यो भिडियो पनि बनेन। पूजा त्यो दिन फुर्सदमा थिइन्। सुदर्शन र पूजाको सम्बन्ध अमिलो भएको यो ठुलो प्रमाण थियो। यति मात्र होइन, पूजासँग पानी बारबार भएका पत्रकार प्रकाश सुवेदीको कार्यक्रममा सहभागी भएर सुदर्शनले सम्बन्ध सुधारको अभियानलाई तीव्रता दिएको प्रमाण थियो। यसको केही समय अघि मात्र सुदर्शन नै प्रकाश सुवेदीको कार्यक्रम बन्द गराउनु पर्ने अभियानमा थिए, किनकि प्रकाश सुवेदीले पूजालाई कार्यक्रममा उनको शारीरिक बनोटलाई लिएर टिप्पणी गरेका थिए। पूजा र सुदर्शनले कलाकार सङ्घको समेत साथ लिएर प्रकाश सुवेदीलाई माफी माग्न बाध्य बनाएका थिए। सोमबार सुदर्शन र सन्तोष सेनले पालै पालो एकै तस्बिर सेयर गरे। सार्वजनिक समारोहमा धेरै पटक दुवैका कुङ ठोक्के होलान्, तर सामाजिक सञ्जालमा नै भेटघाटको तस्बिर राख्नुले बताउँथ्यो पूजाका कारण सुरु भएको तितो दुवै अब बिर्सन चाहन्छन्। हजुर दर्शकहरू, यता सुदर्शन थापा आफ्नो बिग्रिएको सम्बन्ध सुधार्दै छन् भने उता पूजा शर्माले भने भावुक हुँदै एक इन्टरभ्यूमा आफूले धोका मात्र खाएको बताएकी छन्। दर्शकहरू, अभिनेत्री पूजा शर्मा बेला बेलामा विवादित हुन्छन्। निकै खुलेर कुरा गर्न मन पराउने पूजा अब भने अब समय अनुसार आफूलाई परिवर्तन गर्न मन पर्ने रहेछ भन्ने जान्न थालेको बताउँछिन्। नायक आकाश श्रेष्ठसँगको प्रेममा रहेको भनेर उनलाई विवादित पनि बनाइयो, तर आकाश र पूजा दुवैजनाले प्रेमलाई सार्वजनिक रूपमा स्वीकार भने गरेनन्, तर उनीहरूले आफूहरू निकै मिल्ने साथी भएको बताउँदै आएका थिए। सधैँ अन्तर्वार्तामा निकै खुलेर हाँस्दै बोल्ने पूजा अहिले भने निकै भावुक भएकी छन्। उनले आफ्ना कारणले धेरै मानिस चर्चित भए पनि पछि आफूलाई बेवास्ता गर्ने गरेको गुनासो गरिन्। उनले यसो भन्दा कसैको नाम भने लिइनन्, तर उनले आकाशलाई नै भनेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। फिल्ममा पूजाभन्दा आकाश पछि आएका हुन्। उनीहरूको नामकै कारणले आकाश पनि चर्चित भए, तर पछिल्लो समय उनीहरू बीचको सम्बन्ध टाढा भएको बताइने गरेको छ। उनले मायामा धोका पाएको पनि सङ्केत गरेकी छन्। उनले भनिन्, एउटा युवतीले सबै कुरा सहन सक्छ, तर आफूले माया गरेको केटाले अरू कसैलाई पनि समय दिएको छ, अरूलाई पनि आफ्नो मनमा राखेको छ भन्ने थाहा पाएपछि त्यो सहन सक्दैन। मैले त्यस्तै अवस्था भोगेको छु। उनले 4 वर्षसम्म कसैले धेरै महत्त्व दिएको र उसकै लागि आफ्ना परिवारका सदस्यलाई समेत व्यवस्था गर्ने गरेको बताइन्। तर अहिले नायिका पूजा भावुक हुँदै उनले आफ्नो परिवारलाई सम्झेकी छिन्। मैले मेरो अङ्कलहरूको कुरा कहिले सुनिनँ। उहाँले भन्नुभएको थियो, एक दिन सबैले तँलाई बिर्सन्छन्, त्यति बेला हामीले सम्झनेछस् भन्नुभएको थियो। तर तर अहिले मैले जसलाई धेरै साथ दिएँ उसकै कारण मेरो परिवार मिस गरेको छु, मेरो आँसु आउन छाडेको छ, त्यसैले खुसी भएको छु, नायिका पूजाले बताइन्। हजुर दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, नायिका पूजालाई कसले धोका दियो र नायिका पूजाले कसलाई भनेकी हुने कुराहरू तपाईँहरूको विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। धन्यवाद।